बहुप्रतीक्षित आईसीसी पुरुष टी–२० विश्वकप 2026 आजदेखि भारत र श्रीलंकामा संयुक्त रूपमा सुरु हुँदैछ। 24 फागुनसम्म सञ्चालन हुने प्रतियोगिताले नेपाल सहित विश्वभरका क्रिकेट प्रेमीको ध्यान तानेको छ। उदाउँदो क्रिकेट राष्ट्रका रूपमा परिचित नेपालले यसपटक उच्च मनोबलका साथ तेस्रो पटक विश्वकपमा सहभागिता जनाउँदैछ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता, मैत्रीपूर्ण खेल र अभ्यासपछि वार्म अप म्याच मार्फत तयारी पूरा गरेको नेपाली टोली विगत भन्दा राम्रो नतिजाको लक्ष्यसहित मुम्बईमा मैदानमा उत्रदैछ। नेपालले विश्वकपको पहिलो खेलमै क्रिकेटको जन्मदाता इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। समूह सी अन्तर्गत 25 माघमा मुम्बई स्थित वानखेडे रङ्गशालामा नेपाल इङ्ल्यान्ड खेल हुनेछ। नेपाल समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटालीसँग रहेको छ। नेपालले 29 माघमा इटाली, 3 फागुनमा वेस्ट इन्डिज र 5 फागुनमा स्कटल्यान्डसँग खेल्ने तालिका छ। वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्धका खेल चुनौतीपूर्ण मानिए पनि इटाली पहिलो पटक विश्वकप खेल्दैछ र हाल विश्व वरीयतामा 27औं स्थानमा छ। इङ्ल्यान्ड विश्व टी–२० वरीयतामा तेस्रो स्थानमा रहेको बलियो टोली हो। ह्यारी ब्रुकको कप्तानीमा रहेको इङ्ल्यान्ड टोलीमा Jos Buttler, Jofra Archer, Sam Curran र आदिल रसिद जस्ता अनुभवी खेलाडी छन्। नेपाल भने एक स्थान सुधार गर्दै 16औं स्थानमा पुगेको छ। यस संस्करणमा 20 टोली सहभागी छन्, जसलाई 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहबाट शीर्ष 2 टोली मात्र सुपर 8मा पुग्नेछन्। कुल 55 खेल हुने प्रतियोगितामा नेपाल पनि सुपर 8मा पुग्ने लक्ष्यसहित मैदानमा उत्रदैछ। नेपालको विश्वकप यात्रा सङ्घर्षपूर्ण तर प्रेरणादायी रहँदै आएको छ। सन् 2014मा बङ्गलादेशमा भएको टी–२० विश्वकपमा पहिलो सहभागितामै 2 खेल जित्दै नेपालले विश्व क्रिकेटमा आफूलाई चिनाएको थियो। त्यसपछि 10 वर्षको अन्तरालपछि सन् 2024मा दोस्रो पटक विश्वकप खेलेको नेपालले प्रतिस्पर्धात्मक खेल देखाए पनि जित हात पार्न सकेन। यस पटक भने नेपालले आईसीसी पूर्ण सदस्य वेस्ट इन्डिजलाई टी–२० सिरिजमा पराजित गरिसकेको अनुभव बोकेको छ। साथै क्षेत्रीय छनौटमा अपराजित रहँदै शीर्ष स्थानमा पुगेर नेपालले विश्वकपको टिकट सुरक्षित गरेको थियो। टोलीका वरिष्ठ खेलाडी सोमपाल कामी तेस्रो पटक विश्वकप खेल्दैछन्। Leg spinner Sandeep Lamichhane Bangladesh Premier League जितेर उच्च मनोबलमा छन्। नेपाल प्रिमियर लिगमा चम्किएका शेर मल्ल र बसिर अहमदले पहिलो पटक विश्वकप खेल्दैछन्। नेपालले खेल्ने चारवटै प्रारम्भिक खेलका लागि मुम्बईमा टिकट बिक्री अत्याधिक भएको छ। भारत तथा अन्य देशमा रहेका नेपाली क्रिकेट प्रेमीको ठूलो उपस्थिति रहेको अपेक्षा गरिएको छ। 39,000 क्षमताको वानखेडे रङ्गशालामा नेपालका सबै समूह चरणका खेलहरू हुनेछन्। विश्वकपका खेल भारतका 5 र श्रीलंकाका 3 सहरमा सञ्चालन हुनेछन्। फाइनल खेल अहमदाबाद स्थित नरेन्द्र मोदी रङ्गशालामा तय गरिएको छ, तर पाकिस्तान फाइनल पुगेमा खेल कोलम्बोमा हुने व्यवस्था गरिएको छ। सीमित स्रोत र चुनौतीका बावजुद विश्वकप जस्तो प्रतिष्ठित प्रतियोगितामा निरन्तर छनौट हुँदै आएको नेपाली टोलीले यस पटक पनि आत्मविश्वास, अनुशासन र सामूहिक प्रयासका साथ मैदानमा उत्रिएर आफू कमजोर नभएको प्रमाणित गर्ने अपेक्षा गरिएको छ। यो विश्वकप नेपाली क्रिकेटको भविष्य निर्माणतर्फको महत्त्वपूर्ण चरण बन्न सक्ने विश्वास गरिएको छ।